नमस्ते, हार्दिक स्वागत छ मेरो च्यानलमा। म तपाईहरुलाई देखाउन जाँदैछु काठमाडौँको आजको लक्ष्मी पूजाको दृश्यहरू, विभिन्न ठाउँको कस्तो रहन्छ हेर्दै गर्नुहोला। भयो,
गणेश मन्दिर।
गणेश मन्दिर आइपुग्यो। यो चाहिँ पुलिस हेडक्वार्टर। ल, पुलिस हेडक्वार्टरमा चाहिँ कुनै पनि लाइटिङहरू हालेको छैन, केही पनि छैन, यस्तो अन्धकार नै छ। अहिले लक्ष्मी पूजा, आफ्नो लक्ष्मी पूजा हामी चाहिँ काठमाडौँको दृश्यहरू देखाउन गइरहेको छौँ। यस्तो छ अवस्था,
अलिकति रहेछ।
थोरै नै त्यस्तो ऊ छैन, झकी झकाउ सजी सजाउ। अहिले नक्सल एरियामा छौँ, नक्सलको चाहिँ लाइट यो अवस्था छ अहिले। नागपोखरी पनि खासै केही गरेको रहेछ यो मन्दिरमा। अलिकति यतातिर चाहिँ लाइटहरू हालेर उ गरेको छ। पहिला पहिला जस्तो चहल पहल केही छैन। ल हामी अहिले यो दक्षिण ढोका अगाडितिर आइपुगेका छौँ। अवस्था यस्तो रहेछ, लाइटहरू दरबारतिर चाहिँ केही पनि छैन लाइटहरू। अब हामी दरबार मार्गतिर जाँदैछौँ है त। दरबार मार्गको अवस्था देखाउँदै हामी जानेछौँ। Let's go, go, go. ल, दरबार मार्गको अवस्था यस्तो छ होइन। दरबार मार्गको चाहिँ अब व्यापारिक केन्द्र पनि हो, नेपालकै अलिकति व्यापारिक अलिकति घरानाहरूले चाहिँ उ गर्छ। लाइट चाहिँ अलिकति यहाँ चाहिँ अलिकति चहल पहल देखियो लाइटहरूको, तर मान्छेहरूको त्यस्तो भिडभाड केही देखेन। त्यस्तो अवस्था छ। ल, यही नै हो। यतापट्टि पनि देखाउँ न, यतापट्टि यो ब्याङ्क यही नै हो। अब यतातिर ल हामी दरबार मार्गतिर छौँ। ल, अहिले यस्तो छ अवस्था होइन, भिडभाड खासै छैन। तपाईँहरूलाई दृश्य देखाउँदै जानेछौँ। अहिले हामी घन्टाघरतिर छौँ। घन्टाघरतिर चाहिँ अब यो पुनर्निर्माण भइरहेको हुनाले कुनै पनि लाइटहरू छैन, केही पनि छैन त्यस्तो। अब हामी तपाईँहरूलाई यो नेपाल विद्युत प्राधिकरणको चाहिँ केन्द्रीय कार्यालयको दृश्य देखाउँछौँ, के छ अवस्था त्यहाँको होइन। नेपाल विद्युत प्राधिकरणले चाहिँ एकदमै चहल पहल गरेर रहेछ भोलि त एकदम होइन त। केन्द्रीय कार्यालयको अवस्था यस्तो रहेछ। हामी चाहिँ यहाँबाट चाहिँ यो नेपाल विद्युत प्राधिकरणको केन्द्रीय कार्यालय, यो रन्दा पार्क स्थित रहेको केन्द्रीय कार्यालयमा छौँ हामी अहिले। यस्तो अवस्था छ। यिनीहरूले जस धेरै डेकोरेट गरेको पाइयो होइन, यहाँदेखि यहाँसम्म। र मानिसहरू पनि अहिले आएर हेरिरहेको अवस्था छ। ल, यस्तो छ अहिले अवस्था। हामी अहिले शहीद गेट आइपुगेका छौँ। शहीद गेटमा चाहिँ कुनै पनि लाइट हालेको रहेनछ।
धरहरा पनि छैन।
धरहरा, अहिले धरहरा पनि देखिरहेको छौँ होइन। धरहरामा त्यस्तो लाइटहरू कुनै डेकोरेट गरेको पाइएन। नेपाल टेलिकमले चाहिँ बरु अलिकति अलिकति भए नि डेकोरेट गरेको पाइयो। अहिले हामी नेपाल वायु सेवा निगम नजिक आइसकेका छौँ। नेपाल वायु सेवा निगममा चाहिँ अहिले लाइट डेकोरेट चाहिँ अलिकति राम्रो गरेको पाइयो। यो चाहिँ सरकारी निकायहरू मध्येमा अहिले। त्यसपछि हामी अब न्यु रोडतर्फ जाँदैछौँ। न्यु रोडतिरको अवस्था देखाउँदै तपाईँहरूलाई विभिन्न ठाउँको चाहिँ दृश्यहरू अझै देखाउँछु। न्यु रोडको अवस्था यस्तो छ। न्यु रोड जानलाई एकदमै धेरै ट्राफिक छ, त्यो भएको हुनाले हामी जान सकेनौँ। यहाँको दृश्य देखाउनलाई असमर्थ भयौँ। अब हामी जाँदैछौँ ठमेलतर्फ।
गाउँ गयो होला।
हामी अब ठमेलतर्फ जाँदैछौँ, ठमेलको दृश्यहरू देखाउनको लागि। ठमेलतिर चाहिँ केही डेकोरेट गरेको जस्तो देखिरहेछौँ यहाँबाट।
अगाडि जाउँ, तपाईँहरूलाई दृश्य देखाउँदै जानेछौँ के कस्तो अवस्था हुनेछ। ठमेलमा पनि पहिला जस्तो चाहिँ लाइटहरू चाहिँ त्यति डेकोरेट गरेको पाएनौँ, किन हो यसपालि अब आफ्टर जेनजी आन्दोलन भएर हो कि सायद होइन, त्यस्तो एकदमै डेकोरेट गरेको एकदम सबैजनाको चाहिँ एकदम हर्ष उल्लास भएको चाहिँ खासै पाएनौँ। र यति धेरै यात्रा गर्दा पनि हामीले चाहिँ देउसी भैलो चाहिँ सानो ग्रुप एक ठाउँ भेटेको थियौँ। त्यसपछि चाहिँ हामीले कहीँ पनि अहिलेसम्म देख्न पाएका छैनौँ। र अहिले ठमेलको चाहिँ अवस्था यस्तो रहेको छ। देउसीहरू यहाँ पनि देख्न र यतापट्टि यस्तो छ अवस्था। ठमेलको त एज युजुअल नर्मल जस्तै पो रहेछ त, खासै त्यस्तो देखिएन त। यहाँको डेकोरेसन यहाँको विशेष जस्तो रहेछ। मौलिक अवस्था चाहिँ हुँदैन, अब अलिकति अगाडि आउने कुकुर खिचौँ खिचौँ। यहाँ एउटा अगाडि रहेछ। ल हामी अहिले ढल्कुको पुलमा छौँ, स्वयम्भूतर्फ जाँदैछौँ। यहाँको लाइटहरू यस्तो डेकोरेसन पायौँ र हामी अब स्वयम्भू माथिबाट चाहिँ तपाईँहरूलाई काठमाडौँको दृश्य देखाउनेछौँ। ल हामी चाहिँ अहिले स्वयम्भू नजिक आइसकेका छौँ। यहाँ चाहिँ लाइटहरू रोडमा पनि अलिकति डेकोरेट गरेको पायौँ, एकदम झिलिमिली छ, रमाइलो छ। र केही मान्छेहरू ग्यादरिङ भएर देउसे भैलो खेल्नको लागि पनि रेडी भएकोहरू चाहिँ पायौँ यहाँ चाहिँ। अहिले तपाईँ देखिरहनु भएको छ स्वयम्भू डाँडा। यस यहाँ गएर चाहिँ तपाईँहरूलाई दृश्य देखाउने प्रयास गरिरहेका छौँ। ल हामी चाहिँ अहिले अलमोस्ट स्वयम्भू आइपुगिसकेका छौँ। यहाँबाट हामी देब्रेतर्फ लागेर माथि डाँडाबाट चाहिँ दृश्यहरू देखाउनेछौँ। अहिले चाहिँ हामी स्वयम्भू आइपुगेको थियौँ। स्वयम्भूबाट चाहिँ दृश्यहरू देखाउनको लागि यो चाहिँ यहाँ चाहिँ 8 बजेपछि चाहिँ प्रवेश निषेध गरिएको रहेछ।
त्यो भएको हुनाले हामीले माथि डाँडाबाट चाहिँ हामीले दृश्य देखाउन असमर्थ भए, तर पनि केही दृश्यहरू यो तलबाट चाहिँ सङ्कलन गर्न सकिन्छ भने यो तलबाट चाहिँ दृश्यहरू देखाउनेछौँ। र धेरै मान्छेहरू चाहिँ अहिले यो दृश्य हेर्नको लागि माथिसम्म आएको छ, तर प्रवेश निषेध भएको हुनाले चाहिँ सबै मान्छेहरू चाहिँ फर्कँदैछ। ल, स्वयम्भू माथि डाँडाबाट चाहिँ दृश्य सङ्कलन गर्न पाएनौँ, किनकि 8 बजेपछि चाहिँ निषेध गरेको रहेछ। अहिले चाहिँ करिब करिब 9 बजिसकेको छ। काठमाडौँ भ्याली चाहिँ अहिले केही स्वयम्भूभन्दा तलबाट चाहिँ देखिने दृश्यहरू चाहिँ यस्तो देखिन्छ। ल ल, स्वयम्भू डाँडामा चाहिँ यस्तो देखिन्छ अहिले। र यहाँ चाहिँ प्रहरी साथीहरूले चाहिँ रोकिरहनु भएको छ होइन। 8 बजेपछि चाहिँ प्रवेश निषेध नै हो भन्ने कुरा छ। र धेरै मान्छेहरू चाहिँ अहिले यहाँबाट देखिने लाइटहरू, यहाँबाट देखिने भ्यूहरूको लागि चाहिँ आइरहेको छ, तर सबैजना चाहिँ यहाँबाट फर्किरहेको अवस्था छ। र जति दृश्य देखाउन सकिरहेको छौँ, यही दृश्यहरू चाहिँ इन्जोय गर्नु होला। दीपावली चाहिँ राम्रो मनाइरहेको छ है। ल, अहो, कालीमाटी एरिया चाहिँ, कालीमाटी एरियाको चाहिँ यस्तो अवस्था रहेको छ। केही अलिअलि डेकोरेसन पाएँ, त्यस्तो एकदमै धेरै डेकोरेसन गरेको चाहिँ पाएन कालीमाटी एरियामा। ल, अहिले हामी चाहिँ यो टेकुतिर आइपुगेका छौँ। यो चाहिँ एकदमै बिजनेस हब भएको क्षेत्र हो, तर पनि त्यति धेरै डेकोरेसनहरू चाहिँ गरेको पाइएन। तपाईँहरूले देख्न सक्नुहुनेछ धेरै बिल्डिङहरूमा चाहिँ डेकोरेट गरेको छैन भने केही पसल केही रूपमा मात्रै डेकोरेट गरेको छ। टेकुको अवस्था यस्तो रहेको छ। हामी अहिले त्रिपुरेश्वर आइपुगेका छौँ। त्रिपुरेश्वर चाहिँ केही यो वर्ल्ड ट्रेड सेन्टरमा चाहिँ अलिकति डेकोरेट गरेको पायो होइन, डेकोरेट गरेको त्रिपुरेश्वर हुँदै हामी अब थापाथलीतिर जाँदैछौँ। र ललितपुर जिल्लाको पनि केही दृश्य सम्भव भएसम्म हामी कैद गरेर देखाउनेछौँ तपाईँहरूलाई। र त्रिपुरेश्वरमा चाहिँ अहिले यस्तो छ। अब हामी थापाथलीतर्फ अगाडि जाँदैछौँ। हामी अहिले थापाथली आइपुगिसकेका छौँ, थापाथली स्थित। अब हामी ललितपुर जिल्लातर्फ जाँदैछौँ। ललितपुरको चाहिँ दृश्य के कस्तो छ, डेकोरेसन कस्तो छ। त्यो अगाडि कान्तिपुर हाउस अहिले चाहिँ यो जेनजी आन्दोलनपछि चाहिँ त्यो भएको हुनाले केही डेकोरेट गरेको पाएनौँ। अब हामी जाँदैछौँ यो ललितपुर जिल्लातर्फ। यो चाहिँ थापाथली पुल। अब हामी थापाथली पुल क्रस भएर चाहिँ जानेछौँ ललितपुर। हामी ललितपुर जिल्ला प्रवेश गरिसकेका छौँ। ललितपुर जिल्लामा चाहिँ यो रोडमा यो फुलहरू यसरी चाहिँ राम्रोसँग राखिएको पायौँ होइन। एकदमै सुन्दर फुलहरू यसरी डेकोरेट गरेको पाएँ। र काठमाडौँमा भन्दा केही ललितपुर एरियामा चाहिँ अलिकति डेकोरेट अलिक बढी गरेको हो कि जस्तो मलाई महसुस भइरहेको छ। र हामी अगाडिसम्म जानेछौँ र देखाउनेछौँ तपाईँहरूलाई ललितपुर जिल्लामा कसरी चाहिँ सेलिब्रेट गरिरहेको छ भनेर। हुन त काठमाडौँमा पनि कहीँ हामी देउसी भैलो चाहिँ खेलेको पाएनौँ भनेदेखि ललितपुर जिल्लामा पनि हामी प्रवेश गरिसकेपछि अहिलेसम्म देउसी भैलो यस्तो खालको कार्यक्रमहरू चाहिँ देखेको छैनौँ। र रोडमा पनि खासै मान्छेहरू चाहिँ देख्न पाउँदैनौँ। हुन त आज यो लक्ष्मी पूजाको दिन भएर पनि होला, लक्ष्मी पूजा गरिसकेर खाना खाइसकेपछि मात्रै मान्छेहरू निस्किनेछन् प्राय गरेर। र हामी निस्किसकेका छौँ। र अहिले चाहिँ हामी यो टेलिकम आइपुगेका छौँ। यो टेलिकममा चाहिँ राम्रो डेकोरेसन गरेको पायौँ। यहाँको लाइट सबैतिर राम्रो डेकोरेसन गरेको रहेछ। गणेश चाहिँ रहेछ टेलिकम। फुलहरू एकदम राम्रो फुलिरहेको छ होइन। यो ललितपुर जिल्लातर्फ चाहिँ यसरी फुलहरू बगैँचाहरू चाहिँ रोडमा राम्रो बनाएको छ। वान वे लेनमा चाहिँ यसरी बनाएको चाहिँ एकदमै राम्रो लाग्यो। यो चाहिँ लभिङ मल, ल लभिङ मलमा चाहिँ राम्रो डेकोरेसन गरेको रहेछ है। डेकोरेसन गरेको डेकोरेसन यो चाहिँ दसैँ तिहारदेखि नै हो क्यारे होइन, राम्रो चाहिँ डेकोरेसन गरेको पाएँ ल।
दमकल
यो चाहिँ ललितपुर पुल्चोक दमकल चोक, यो चाहिँ दमकल चोक, पुल्चोक स्थित दमकल चोकमा आइपुग्यौँ हामी। ल हामी अहिले जावलाखेल चोक आइपुग्यौँ होइन। जावलाखेलको अवस्था यस्तो रहेछ, केही डेकोरेसन गरेको पायौँ र अगाडि रहेको एनटिसी बिल्डिङमा चाहिँ कुनै पनि डेकोरेसन त्यस्तो लाइटनिङहरू चाहिँ मिलाएको पाएनौँ। यस्तो छ। हामी चाहिँ यहाँबाट नै अब काठमाडौँतर्फ नै फर्कनेछौँ। ल यहाँको दृश्य माइतीघर चोक आइपुग्यौँ। यहाँ यस्तो डेकोरेसनहरू केही देखिएन होइन, एकदम हरियाली छ, लाइट डेकोरेसन गरेको पाइएन। अब हामी सिंहदरबार सर्वोच्च हुँदै सिंहदरबारतर्फ जानेछौँ अगाडि। हुन त यो सिंहदरबार प्लस यो सर्वोच्च अदालत चाहिँ जेनजी आन्दोलनले गर्दा जलाइसकेको हुनाले त्यस्तो डेकोरेसन पाएनौँ। त्यतापट्टि देब्रेतर्फ सर्वोच्च अदालतहरूमा नै पुरै अन्धकारको अवस्था छ। यता राष्ट्रिय दर्पण पनि यतापट्टि सिंहदरबार देखाउनेछौँ। सिंहदरबारको अवस्था, सिंहदरबार चाहिँ खासै त्यस्तो डेकोरेसन गरेको पाइएन। सिंहदरबारको अवस्था यस्तो, सिंहदरबार कुनै पनि लाइटहरू केही पनि छैन। हामी चाहिँ पुतली सडकतर्फ जाँदैछौँ। पुतली सडकतर्फको दृश्य देखाउँदै हामी चाहिँ अगाडि जानेछौँ। पुतली सडकमा आइपुगेका छौँ हामी। अहिले पुतली सडकको दृश्य यस्तो देख्न सकिन्छ। यहाँ पनि त्यस्तो धेरै डेकोरेसन गरेको पाएन, लाइटहरू एकदमै नर्मल छ। यतिको लाइटहरू चाहिँ अब नर्मल डेजहरूमा पनि हुन्छ। विशेष गरी आज लक्ष्मी पूजाको दिन भएर पनि यो पुतली सडकमा चाहिँ एकदमै सुनसान पाएँ मैले, त्यस्तो डेकोरेसनहरू केही गरेको देखिएको छैन। IT प्लाजालाई चाहिँ केही डेकोरेट गरेको पाएँ।
महानगर पनि छैन।
महानगर केही पनि छैन। अब हामी सिटी सेन्टरतर्फ जान्छौँ होइन। सिटी सेन्टरमा चाहिँ केही डेकोरेट गरेको छैन होइन, त्यतातिर जाउँ है त। ल बरु यतातिर अलिकति केही चहल पहल जस्तो देखेँ। केही न केही छ बरु। ल अहिले कमल पोखरी स्थित रहेको सिटी सेन्टरमा आइपुगेका छौँ हामी। यो सिटी सेन्टरमा पनि त्यस्तो कुनै पनि डेकोरेसन भएन, थोरै केही मात्रामा मात्रै गरेको पायौँ होइन।
कमल पोखरी मन्दिर।
त्यस्तो चाहिँ राम्रो डेकोरेसन गरेको पाएनौँ। त्यो सिटी सेन्टरको अवस्था चाहिँ यस्तो रहेछ। अब हामी चाहिँ यो ज्ञानेश्वर हुँदै अब अगाडि जानेछौँ। अहिले हामी ज्ञानेश्वर आइपुग्यौँ होइन। ज्ञानेश्वरमा चाहिँ राम्रो डेकोरेसन गरेको पायौँ। यो मन्दिर भएर पनि होला सायद होइन, ज्ञानेश्वरमा चाहिँ एकदम राम्रो डेकोरेसन गरिरहेको छ। ल तपाईँहरूलाई यो दृश्य देखाउँदै हामी अगाडि जानेछौँ। ल ठाडो पारेर खिचेन काम लाग्छ।
गजब गरेछ यहाँ चाहिँ।
यहाँ चाहिँ गजब गरेको छ।
अँ।
गाडी लगेर जान नदिने मान्छे गयो। मैती देवीतर्फ जाने विचारमा थियो, तर मैती देवीतर्फ चाहिँ अहिले बन्द गरेको रहेछ। त्यहाँ चाहिँ बन्द गरेको हुनाले चाहिँ हामी यता रातो पुल आएको छौँ होइन। रातो पुल हुँदै हामी गौशाला हुँदै अब चाबेलतर्फको दृश्यहरू देखाउँदै तपाईँहरूलाई अगाडि जानेछौँ। यो चाहिँ गौशाला चोक। गौशाला चोकमा चाहिँ खासै त्यस्तो डेकोरेसन गरेको पाएनौँ। यो जेनजी आन्दोलनको प्रभाव पनि होला, यहाँ चाहिँ धेरै तोडफोड भएको थियो र पशुपतितर्फ पनि त्यस्तो केही देखिएन भने हामी अब चाबेलतर्फ अगाडि जाँदैछौँ। आएका छौँ होइन यो चाबेल चोकमा। विशेष गरी चाबेल चोक एरियामा पनि एकदमै धुमधामसँग डेकोरेसन गर्ने गरिन्छ, तर यसपालि यो चाबेल चोकमा पनि त्यस्तो डेकोरेसन पाएन। यो चाहिँ बौद्धतर्फको दृश्य हो भने अगाडि चाबेल बौद्धतर्फको हामी चाहिँ अब रिङ रोड हुँदै अगाडिको दृश्यहरू तपाईँहरूलाई देखाउनेछौँ। अहिले हामी गोपीकृष्ण आइपुगेका छौँ होइन। पुलबाट किन हल्को पनि केही छैन होइन, डेकोरेसन चाहिँ केही छैन हौ,
छैन गर्छौ।
छैन छैन छैन, खासै केही छैन। त मराइको पिपल बोर्ड आइपुगेको छ होइन। पिपल बोर्ड एरियाको दृश्यहरू यस्तो रहेको छ। खास त्यति धेरै डेकोरेसन पनि छैन, एकदमै नर्मल छ। सामान्यतया साधारण दिनहरू जस्तो नै छ होइन। सबै पसलहरू बन्द छ, मान्छेको चहल पहल एकदमै कम छ। यो यहाँ रहेछ ल, यहाँ चाहिँ बरु देउसे भैलो खेलिरहेको पाएँ है। हस् ल, हामी चाहिँ अब फर्क्यौँ होइन। जति पनि दृश्यहरू तपाईँहरूलाई देखायौँ, मलाई चाहिँ समग्रमा भन्नुपर्दा काठमाडौँमा पहिला जस्तो रौनकता छैन। धेरै ठाउँहरूमा चाहिँ देउसे भैलो यस्तो हुनुपर्ने त्यो पनि एकदमै कम लाग्यो। सो जति दृश्य देखाउन सक्यौँ तपाईँहरूले हेरिसक्नुभयो र मेरो च्यानललाई सब्सक्राइब गर्नु हुन चाहिँ अनुरोध गर्दै अर्को भिडियोमा फेरि भेटौँला। तबसम्मको लागि बिदा दिनुहोस्। बाई।